हजुर। ल, त्यो हरिकाका कहाँ राखेको हुन्छ पन्चरो? हरिकाका कहिले आउँछ, कति आउँछ नि? कपाल काट्नु हुने?
कता गयो सानो चाहिँ? दाल पनि कति केजी। ए, म चाहिँ कि यहाँनिर ल्याउन आउँदै रुन्छसको भए म चाहिँ कुकुरसँग ल्याउन लाउँछु को यसो गर्छ, ट्याक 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 उहाँ पारिदिन्छ कुकुरमा रुएर। हो, त्यसो पार्छ नि त। अन्त बाँकी खाएको छ त नि त्यसो।
ठ्याक ठ्याकै गरे गरे।
बच्चा पनि पछि जन्माएको भए एकैचोटि जन्माउँछन्। ल, के गर्छु नि, यो पो ल्याउनु आउँदो रहेछ।
ल्याउनु लगाइसक्यो भनेर फेरि लाउनु आँट्यो क्या।
के सम्झिँदैछ? आज म भात र तरकारी मात्रै, खाजा मात्रै बनाउन सक्छु। भ्याउँदैन अरू अरू काम। ए, बोलाउने कि खाजा खानु चाहिँ। यो धुप बाहिर खोल चाहिँ।
खोलसँगै पकाउने नि, किन भने कलिलो अनि कहाँ खोल फाल्छ त?
यो कस्तो खालको?
कलिलो फर्सी हो कि?
कस्तो परे काट्नु?
अलिक बाक्लो काट्नु अघि जस्तै। अनि हो त्यसरी।
दुइटा।
अनि तिनवटा जति बनाउनु। सानो बनाउनु।
ने टेम्टे।
चुस्यो।
मिठो छ। हास हा, कसले कुखुरा फुकाएको फेरि? डिस्टर्ब गर्छ। कुखुरा खाँदैछ। हा भन न। हा हा है। काट्नु कि के गर्छ फेरि? हा है। मैले भनेको।
ए, टन्नै हो त फर्सी पनि।
भोकै लागिसक्यो अब।
ल, खाएछ क्या? खाइस्? मिठो छ? भिटामिन त्यही हो।
हेर्दै खानु। गुलियो हुनेछ त। फेरि पनि यस्तो आँखा तरेर हेर्छ। अँ भन। अँ, आँखा फुटाउँछु। बच्चा फेरि। निस्याङ।
आधी घन्टा जति त पन्चुरो नै खोज्यो होला।
जति फर्की मौका पनि कति बेला खाना पकाएर।
गाउँतिर किन किन त्यो जग्गा चाहिँ
पुर्खाको नासो भनेर होला नि। अब तिमी चिन्दैनौ त कुन चाहिँ हो त्यो, धेरै खोज्नुपर्छ, रिसर्च गर्नुपर्छ कुन चाहिँ हो, कसको कसले कमाएको।
दिँदैन होला फेरि। पाथेकामा किन्नु दिँदैन। दादासँग बस। को रुँदैछ? स्याङ रुँदैछ? स्याङ वा गर्दैछ। को रुँदैछ स्याङ? दादा रुँदैछ नि। भए पनि ऊ भोक्ने प्याउने। ढिलो डर कस्तो हुन्छ।
आलु पनि हालिदियो होला। मुला म थुतुमा
किन पाकालाई खिलाइदेऊ।
अब गुपाकीको तरकारी
रुन्छ र भोकाएछ।
हाल्देऊ।
छोपिदेऊ छोपिदेऊ एकछिन पाक्छ। के त आजको दाउरा के खालको पऱ्यो?
ए अँ मसँग छ।
हात धोएर त किन फुकाएको लुगा?
हुन्छ।
हात धोइदिउँ त्यसलाई। आलु आलु खान्छ।
एकछिनमा एकछिनमा त्यो एकछिन एकछिन।
औ सायाङ आउने यता आउनु खोइ। लु म चाहिँ खाएँ है त।
ल ल ल
खानु ढिलो भयो आज त खानु। कति बजिसक्यो? को हो त्यो गोलो बनाउँदैछु तिम्रो यता त स्याङ
गएन गयो कि
होला बर्र क्या आजै गएर काम सघाउने होला के होइन?
को हो? किन खाऊ?
केही गर्दैन त, भोलि होला।
अचार पनि बनाएन आज त, बच्चा रोएर। तपाईँ होइन के बाट खाएको त हौ? उल्टो पारी भयो।
अँ आलु चाहिँ खान्छ हेर नि, आलु कि फर्सी पऱ्यो अब।
I like this के अरे पोटेटो नि त स्याङ, पोटेटो फ्राई। स्याङ छिटो खाऊ न। ओ कसो माले खाङको
तातो भयो।
मम्मी भन त। कति बेला
घामपाटी भयो हेर्छु नानी, आँखा घाम पर्छ क्या।
तरकारी गर्नु यो बच्चा बिरामी छ कि खै के छ कि?
लु तपाईँ खाँदै पनि म झर्छु है त।
ल ल ल ल ल माइ ल हामी अब खान्छौँ।
हुन्छ नि त, गोरु जोत्नु पर्ने कि के हो त्यहाँ।
ल ल ल छिटो खाम है, छिटो खाम गर।
धेरै गुलियो रहेछ हौ त।
गुलियो रहेछ के भयो त्यसलाई? नाम नहाङलाई मान्दै छैन त। ओइ छिटो खाम गर न। अँ हो छिटो खाम गर। अँ भुटुटु गरेर लु खानु छिटो। माम नि
भोक चाहिँ लागिरहेको। माम खानु न ल खानुपर्छ ल, गम गम खानुपर्छ र पो पोस हुन्छ त। त्यो बिस्कुट खाएर बिना बत्थामै त रोग बल्झिन्छ। यहाँ मेरो एकातिर पो छ्याक काम पनि यहाँ।
जानु पर्यो घर।
दिमाले
एउटा मासुले मेरो मात्रै बिगारेर मुखमा त यता ल्याउनु त। दाल पनि थपेँ। खुट्टै गलेको छ। पानी बसेर।
हामागर नखाने कि साइहाङले।
के औवा
खाइचिनु। छिट्टो पिके काम खाँदैन छिट्टो। म धिक पिकी चिनी खमा फिलिली फिलिली छिटो छिटो म्याम। ढिलो
हाम गर्न
हजुर सीमा खाना खाँदैछु म सीमा।
ल भर्खर पो।
आज ढिलो भयो क्या हाम्रो। किन सीमा दोकान आउनु भयो कि?
हजुर।
के लानु हुने?
त्यहाँ बिस्कुट अरे रुएको रुएकै, त्यसको भए पछाउनु खोज्छ र पकाउँदैछु।
ल अझै बिस्कुट खाने अनि अघि खाएको होइन?
जेठी बिस्कुट दिनु न मलाई।
दिनुभएको।
के गरेछ त्यसले?
अहिले फेरि न घोप्टा न खान
भाइ पनि झुटो लाग्छ है।
बस्तुमा जानुहुने छिमा चाहिँ?
हजुर।
बस्तुमा जानुहुने?
बस्तुमा जेठा आज फेरि सार्नु पर्ने छ।
कहाँ सार्नुहुने?
तल ऊ के अरे डिम्बेनीकोमा थियो, अब यता खप्परेको घाँस नभएर जेठा बिजोग।
ठिक छ त, के गर्नु।